Good morning to my dear children and parents. म विश्वज्योति माध्यमिक विद्यालयकी एलकेजी कक्षा शिक्षिका अजिता अधिकारी हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेको छु। हजुरहरूलाई अनलाइन क्लासमा स्वागत छ। हिजो मैले हजुरहरूलाई नेपाली सब्जेक्ट पढाइसकेको छु। अब आज म हजुरहरूलाई अङ्कुर बुककै इङ्ग्लिस सब्जेक्ट पढाउने छु। इङ्ग्लिस सब्जेक्टमा पहिला हामीले नर्सरीमा लेटर्स पढाइसकेका छौँ, A to Z 26 letters. अब आज चाहिँ मैले पेज नम्बर 1मा के छ भन्दा trace on the given letters and colour the pictures. यसले के भन्न खोजेको छ त भने तलका अक्षरमा ट्रेस गर्नुहोस् र पिक्चरमा कलर गर्नुहोस्। हजुरहरूलाई लाग्छ होला मलाई यो लेटर लेख्न आउँछ, यो ट्रेस किन दिएको होला भनेर। आदरणीय अभिभावकज्यूहरू, किन ट्रेसिङ यस बुकमा दिएको छ भने हाम्रो बाबु नानीहरूले डट टु डट ट्रेस गर्दाखेरि लेटर कन्सेप्ट राम्रो हुन्छ र ह्यान्डराइटिङ राम्रो हुन्छ। त्यही भएर हजुरहरूले उहाँले ट्रेसिङ गर्दाखेरि डट टु डट ट्रेस गर्न लगाउनु होला, बाहिर ट्रेस गर्न नदिनु होला, जसले गर्दा बाबु नानीहरूको ह्यान्डराइटिङमा राम्रो सुधार आउँछ। र कलर किन कलर लगाउन दिएको भने हाम्रो बाबु नानीहरूको रिस्ट फ्लेक्सिबल भइसकेको हुँदैन र कलरले गर्दाखेरि आफ्नो रिस्ट चाहिँ फ्लेक्सिबल हुनलाई सहयोग गर्छ। त्यसै अनि यो बाउन्ड्रीभित्र कलर गर्नुपर्छ भन्ने कन्सेप्ट हुन्छ। बाहिर बाहिर कलर गर्न नदिनु होला। यो बाउन्ड्रीभित्र कलर गर्न सिकायौँ भने बाबु नानीहरूको कलरिङ पर्फेक्ट हुन्छ। र अब आज म हजुरहरूलाई ABCDE सिकाउन गइरहेको छु र यो लेटर्सहरूको साउन्ड के के साउन्ड हुन्छ त, लेटरको साउन्ड पनि हुने गर्छ। म हजुरहरूलाई A to E letters with sound सिकाउने छु। फर्स्ट लेटर हाम्रो के हुन्छ त? हजुरहरूले भन्नुहोस् त के हुन्छ? ए। ए को साथी के हुन्छ? ए। ए। र हजुरहरूले म्याम सँगसँगै फलो गर्नुहोस् त। ए, एबाट धेरै वर्ड्स बन्छ। हजुरहरूलाई म केही वर्ड्सहरू देखाउँछु। What is this? This is an apple. A for apple. A for apple. This is an apple. A for apple. त्यस्तै अरू एबाट के के बन्छ त? A for arrow. A for arrow and A for ant. हजुरहरूले एरो देख्नु भएको छ? हजुरहरू मामा घर कतै जाँदाखेरि रोडहरूमा यसरी एरो लगाएको हुन्छ अनि त्यो एरोले चाहिँ यता जानुपर्छ यता जानुपर्छ भनेर ठाउँको नाम तोकिदिएको हुन्छ अनि हजुरहरूलाई जान सजिलो हुन्छ। A for arrow, A for ant. And after A letters B. B for B, B. B, B. Ma'am सँगसँगै भन्नुहोस् त, B, B. This is letter B. बीबाट पनि धेरै वर्ड्सहरू आउँछ। बीबाट के के भन्छ त? B for banana. B for banana. B for ball. B for ball. B for book. B for book. अब हजुरलाई म बीकै राइम्स सिकाउने छु।
Bring your bat and bring your ball, bring your bat and bring your ball, B, B. Bring your bat and bring your ball to the park to play, to the park to play. यसरी राइम्सको माध्यमबाट पनि साउन्ड सिक्न सक्नुहुनेछ हजुरहरूले। र अब बी लेटर पछि के आउँछ? सी। सी क, सी क। ल म्यामको फलो गर्नुहोस् त हजुरहरूले। सी क। योबाट पनि धेरै सी लेटरबाट पनि धेरै वर्ड्स बन्छ। हजुरहरूलाई म केही देखाउँछु। के होला यो? What is this? Car. हजुरहरूले देख्नुहुन्छ नि है, देख्नु भएको छ कि देख्नु भएको छैन? चढ्नु पनि भएको छ। हामी एक ठाउँबाट अर्को ठाउँ एक कारमा पुगिन्छ। अनि हजुरहरूको टोइज पनि होला है car. C for car, C for car. This is car. C for car. सीबाट अरू के के वर्ड्स बन्छ त? C for cow, C for cat, cat cow, cat cow. यसरी धेरै वर्ड्स बन्छ। हजुरहरूलाई मैले केही वर्ड्स मात्रै सिकाएको छु। हजुरहरूले के के बन्दो रहेछ त घरमा बसेर खोज्न पनि सक्नुहुनेछ। This is letter D. D को साथी के हुन्छ होला? डी ड, डी ड। This is letter D ड। अब डीबाट पनि धेरै वर्ड्सहरू बन्छ। डी फर डग। भौ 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 साउन्ड कस्तो हुन्छ? भौ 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 गरेको गराउँछ है यो डगले। अनि हजुरहरूको घरमा पनि होला। अनि बाटोमा हिँडेको डगलाई हजुरहरूले ढुङ्गाले हान्न हुँदैन, लट्ठीले पिट्न हुँदैन, टोक्छ फेरि डगले। हजुरहरूले एनिमल्सलाई कहिले पनि ढुङ्गाले हान्ने, लट्ठीले पिट्ने नगर्नुहोस्। अनि धेरै नजिक पनि नजानुहोस्। डग हो, एनिमल्स हो, उसले थाहा पाउँदैन, उसले टोक्न सक्छ। D for dog. D for के हुँदो रहेछ? डग। त्यस्तै अरू के के हुन्छ त? D for drum, D for drum, D for doll, drum doll. यसैको हजुरलाई म राइम्स सिकाउने छु। See me play on my drum, play in drum means lots of fun. With the da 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 da. See me play up on my drum. के आयो त यो राइम्समा पनि? डा साउन्ड आएको छ। अब कुन लेटर आउँछ डी पछि? कुन लेटर आउँछ होला? ई लेटर। ई, ई को साथी के हुन्छ? ई ए, ई ए। हजुरहरूले पनि भन्नुहोस् त, ई ए। अब यो ईबाट पनि के के लेटर वर्ड्स बन्छ त? ईबाट पनि के के वर्ड्स बन्छ त? हजुरहरूलाई म भन्नेछु। E for eye, E for elephant, I elephant. अब म के देखाउँछु है E for. What is this? This is an eraser. हजुरहरूले इरेज गर्नुहुन्छ नि मिलेन भने पेन्सिलले। This is an eraser. E for eraser. अब हजुरहरूलाई म इको राइम्स सिकाउने छु। Egg in the pan, eh, eh, eh. Egg in the pan, eh, eh, eh. Egg in the pan, eh, eh, eh. Crack the egg like the, यसरी हजुरहरूले राइम्सको माध्यमबाट साउन्ड सिक्न सक्नुहुनेछ। अब हजुरहरूलाई म स्टोरी ABCDEबाट आउने वर्ड्सको स्टोरी सुनाउने छु। एउटा A for ant बाटो बाटो हिँडिरहेको थियो। के बाटो बाटो हिँडिरहेको थियो? A for ant. अनि उसले बाटोमा जाँदा जाँदै बनाना, B for banana देख्यो। के देख्यो त? B for banana. अनि उसलाई कसले खसालेछ यो बाटोमा बनाना, कसले खसाल्यो होला भनेर यसो हेर्नुभएछ। टाढा बाटोमा C for क्याटले बनाना लैराख्नु भएको देख्नुभएछ। अनि क्याट क्याट भनेर यो A for एन्टले बोलाउनु भएछ। क्याटले नसुनिकन घर जानुभएछ। अनि यो B for banana A for एन्टलाई खान मन लागेछ। मलाई यो बनाना च्यु गर्न मन लाग्यो, C for च्यु गर्न मन लाग्यो भन्नुभएछ। भन्दाखेरि अनि उहाँ A for एन्टले टिथले C for cut गर्नुभएछ। कट गरेपछि अनि अब हजुरहरूले बनाना खाएपछि बनानाको बोक्रा कहाँ फाल्नुहुन्छ? डस्टबिनमा। अनि एन्टले पनि D for dustbin खोज्नुभएछ। D for dustbin खोज्दाखेरि नजिकै D for dustbin रहेछ र लगेर डस्टबिनमा फाल्नुभएछ B for बनानाको बोक्रा। त्यसपछि जान लाउनु भएको त उताबाट D for donkey आइरहेको देख्नुभएछ। डङ्कीसँग E for elephant पनि आएको देख्नुभएछ। आएको देखेपछि अनि D for donkey र E for elephant त एकदमै डर लाग्दो रहेछ अरे। अनि E for I चाहिँ एन्टको ठुलो ठुलो भएछ अरे डराएर। अनि यसो लुक्नलाई नजिकै हेर्नुभएको त एम्टी बक्स देख्नुभएछ। E for empty, empty box देख्नुभएछ र त्यहीँ गएर लुक्नु भएछ। अनि बक्सको प्वालबाट हेरेर बस्नुभएछ डङ्की र एलिफेन्ट कति बेला जानुहुन्छ भनेर। त्यसपछि डङ्की र एलिफेन्ट गएपछि अनि A for ant निस्केर आफ्नो घरतिर जानुभएछ। हजुरहरूले यो स्टोरीबाट कुन कुन वर्ड सिक्नुभयो त? A for ant, B for banana, C for cat, D for dustbin, D for donkey, E for elephant. यसरी हजुरहरूले सिक्नुहुन्छ। यसरी नै हजुरहरूले स्टोरी पनि बनाउने प्रयास गर्नुहोला। अब हजुरहरूलाई यसैको होमवर्क छ। हजुरहरूले यो होमवर्क हामीले एलकेजी फेसबुक ग्रुपमा सेन्ड गरेका हुन्छौँ। हजुरले पनि होमवर्क गरेर हामीलाई सेन्ड गर्नुहोला। यसमा आजको होमवर्क रहेको छ match capital letters with small letters. Capital letter र स्मल लेटर म्यामले साथी भनेर सिकाउनु भएको थियो नि, हो। क्यापिटल लेटरको ए क्यापिटल लेटरको स्मल लेटर के हुन्छ त? ए म्याच गर्ने। र सेकेन्डमा रहेको छ match the pictures with letters. यहाँ पिक्चर दिएको छ, कुन लेटर्सबाट यो पिक्चर आउँछ त? अब जस्तै यो एप्पल, एप्पल कुन लेटरबाट आउँछ त? ए। हजुरहरूले एप्पल र ए म्याच गर्न सक्नुहुन्छ। यसरी होमवर्क गरेर हजुरहरूले एलकेजी फेसबुक ग्रुपमा सेन्ड गर्नुहोला। घरमै बस्नुहोस्, बाबा मम्मीलाई दुःख नदिनुहोस्। Thank you.